या गाइस, आज चाहिँ हामीहरू कहाँ जान लागेको?
तिम्रो टिप्न।
ए दिदी नै जानुहुन्छ नि है?
हजुर, म यहाँ जुत्ता लाउँछु है।
दिदी चाहिँ रेडी हुँदैछ, टक्क लाएर जुत्ता लाउन लागेछ।
यो चाहिँ हाम्रो दिदीको खिचेन देख्न सक्नुहुन्छ।
आज चाहिँ हामी कुन्सङ दिदीको घरबाट जान लागेको। उहाँ चाहिँ हाम्रै साथी हो, अब दिदी हो हुन त, दिदी भन्दा नि साथी जस्तै गर्छौँ हामीहरू। या गाइस, अब हामी त्यहाँ माथि लेकतिर पुगेर तपाईँहरूले देखाउँछौँ हामी। या बाई बाई भन्नुहोस्, हाँस्दामा बाई भन्नुहोस् कुन्सङ दिदी।
बाई बाई।
उहाँ दुईजनाले चाहिँ खतरा खतरा गाउँखाने कथाहरू सुनाउँदै सोध्दै, मलाई चाहिँ केही आएन। अब चाहिँ हामीहरू यतिसम्म पुगेछ।
चुरोट हो।
हो हो हो, ए हेर्नु साथीहरू, थकाइ लाग्छ? ल ल गाइस, हाया अब चाहिँ हामी पुग्नलाई धेरै छैन, हल्का चढ्नुपर्ने छ, आधी घन्टा जति। घाम पनि रहेछ, यति चाहिँ मिहिनेत गर्नुपर्छ केही चिज पाउनको लागि। अब यति नै हो, माथि पुगेर देखाउन। हामी चाहिँ यस्तो भर्याङहरू चढ्दैछौँ। अब चाहिँ हल्का थकाइ लाएर पानी खाने यस्तै चल्दैछ। ल गाइस, पानी खाऊँ न त हामीहरू। आया
मेरोबाट सुरु गरौँ है पानी।
ल ल हुन्छ, तर्सिनु होला। यहाँ गाइस, हामीहरू चाहिँ अघि यही साग टिप्न आएको। यो सागको नाम चाहिँ के भन्छ अरे, तिम्ची हो कि के भन्छ अरे। अनि यो सागलाई चाहिँ सुकाएर खानुपर्छ भन्छ, नत्र भने मुखहरू चिलाउँछ अरे, त्यही भएर एलर्जी हुन्छ अरे। अहिले टिप्दाखेरि नि एलर्जी भएको हो कि खोइ, हातहरू सबै चिलाएछ। अनि त्यही भएर खाँदाखेरि नि सुकाएर खानुपर्छ अरे गाइस। ए यो साग चाहिँ यसरी के भन्छ अरे, झारहरूको मुनि मुनितिर फाल्छ कि शीतल, अलि शीतल ठाउँमा। यति टिप्यो, अब यो के भन्छ अरे, यो मुनिको ब्रान्चहरू चाहिँ फाल्नुपर्छ। या गाइस, सब चाहिँ टिप्दै हो। एकदम धेरै छ यहाँ चाहिँ। अनि यहाँ यसरी राख्छु, फेरि अर्को टिप्छु। ओइ ओ अब ठिक भइसक्यो। अघि सुरुमा टिप्दाखेरि त हल्का हल्का हात चिलाएको थियो गाइस, अब चाहिँ सन्चो भएको जस्तो छ, बानी परेर होला हल्का। बिचरा यहाँ सानो सानो नै रहेछ है। टिप्टिम न जे भए नि ल, उतिर मुनि मुनि बसेर टिप्नुपर्छ गाइस यस्तोहरू चाहिँ। अब त्यो कसरी टिप्ने होला, त्यहाँ यति ठुलो लिटो छ। लौ जा यहाँ भनेको ल, ए यति भयो। अब यसको मुनिको ढाड चाहिँ फाल्नु पऱ्यो गाइस। ए यस्तरी भित्र बसेर टिपेको यस्तरी। ल गाइस, अब यसको चाहिँ यस्तरी के भन्छ अरे, यस्तो झारहरू चाहिँ फाल्नुपर्छ। यस्तो लामो यो पात मात्र खाने हो, अनि यो झार चाहिँ फाल्नुपर्छ। अब चाहिँ म झारहरू फाल्छु ल गाइस।
अब यसलाई यसरी टक्क लगाएर यसरी काटेर यस्तो हुन्छ गाइस। अब यसलाई टक्क लगाएर यो झोलामा हाल्ने। मेरो चाहिँ यति भएको छ अहिले। दिदीको कति भएछ?
मेरो पनि
दिदी हजुरको कति भएछ?
हजुर,
कतिको भएछ तपाईँको?
मेरो आधी झोला भएछ।
ए बराबर रहेछ। म त फेरि लाज लाग्यो मेरो थोरै छ भनेर।
किन लाज लाग्ने?
ल ल त नि गाइस, ल यति फाल्नु छ अझै, कम छ कम। अब यहाँको सबै भ्याइएको जस्तो छ, उतातिर टिप्न जानु पर्ला। दिदीहरू मुनि छ होला, खोइ कहाँ छ। अब म पनि मुनितिर जानु पर्ला, यहाँको भ्याइयो। ए फेरि यति टिपेँ। अब यसलाई फेरि फाल्छु यो झारहरूलाई। लगाई यसरी काटेर काट्ने। अनि अब चाहिँ हाम्रो साथीले चाहिँ चटपट बनाउँदैछ। हाम्रो बारी चाहिँ यतिको भएछ है साथीहरू। ए यति राम्रो राम्रो साग पायो हामीलाई। अब यो खाँदाखेरि कति मिठो हुन्छ। चटपट बनाउने साथी चाहिँ यतिको चाहिँ चाहियो है। हाम्रो चटपट बनाउने साथी चाहिँ एकदमै राम्रै हुनुहुन्छ नि फेरि। ल अब कुनसङ दिदीले चाहिँ भन्नुहोस् त, यो के अरे तिम्चे भन्छ कि के भन्छ अरे, तिम्चु भन्छ कि के भन्छ अरे?
तिम्चु,
तिम्चु चाहिँ कसरी खानुपर्छ ल भन्नुहोस् त।
यो तिम्चु अब लगेर एकचोटि घाममा सुकाएर त्यसपछि अलि ओइलिएपछि यसरी हातले मारेर
अनि
अनि फेरि एकचोटि घाममा सुकाएर अनि त्यसपछि शीतलमा सुकाउनुपर्छ।
चटपट देखेर मुखमा पानी आयो। अनि अरू के गर्नुपर्छ? अनि पकाउने तरिका चाहिँ आफूले जसरी पकाउनु हुन्छ होइन?
अनि जसरी भन्नाले यसलाई चाहिँ तेल र चिल्लो र
ए
सकेसम्म मासुसँग मिठो हुन्छ, सुकेको मासुसँग, सुकुटीसँग। छैन भने तेल हालिहाल्ने। अनि अमिलो चाहिन्छ, अनि टमाटर, लसुन, प्याज, गोलभेडा भएपछि हुन्छ।
यो चटपट देखेर खाम खाम जस्तो भइसक्यो, मुखमा पानी आयो। के आएछ दिदी मुखमा?
मुखमा जिब्रो छ।
पानी आएको छैन।
ए अँ, पानी आछ।
वास्तवमा आएछ कि छैन?
आछ आछ।
अब खाने हो। आहा, हेर्नुहोस् साथीहरू,
म यत्रो चटपट तिनजनाले खायो भने त
पेट फुट्छ। म त खाने हो आज त, पेट फुटे नै फुटोस्, जे गरे नै गरोस्, पेट खाली छ।
पेट फुट्छ होला, पेट खाली छ।
ग्वाम ग्वाम। अनि यतिसँग पानी चाहिँ खानैपर्छ है साथीहरू।
खै भइगयो है।
फेरि पानीले चाहिँ ठिक गर्छ, त्यही भएर पानी चाहिँ खानुपर्छ।
घाममा जाने अलिकति पानी बहामा।
यी दिदी बिचरा मुनि मुनि बसेर हेर्नु त, टाउकोभरि यस्तो पर्छ नि, यस्तरी टिप्छ नि फेरि। यी हल्का भ्यूहरू नि हेर्नुहोस्, पानी पर्न लागेको जस्तो छ मौसम पनि। अब भ्यू टावर जाने भए चाहिँ हेरी यो बाटो चाहिँ चढ्नुपर्छ तपाईँहरूले।
नुन यहाँ छ है, पहिला यो चाख्ने त। उता यहाँ त सुकिसक्यो। होइन, छोडिदिनु कि त्यो अहिले फेरि खान सकिनँ होइन। बह नुन बह।
के चर्को भयो?
अब खाने हो। ल गाइस, म टेस्ट गरेँ है।
फर्स्ट बाइट भन्दै।
ल चेयर्स, खाएर चेयर्स गर्ने होला नि हामीहरू।
चेयर्स।
चेयर्स। मिठो छ।
पिरो भयो।
हेर्नु त मेरो हातमा कति के रहेछ। आहा, यत्तिको सफा हातले चाहिँ खानुपर्छ है साथीहरू।
अनि बल्ल मोटाउँछ।
जङ्गलमा बसेर यसरी चटपटे खानु पर्छ गाइजहरू।
यतिको चाहिँ चटपट बनाउने साथी चाहिँ हुनु पर्यो है साथीहरू। यस्तो छ नि हाम्रो साथी फेरि।
गाईहरू।
गाईहरू नभन्नु के फेरि, गाइसहरू रिसाउँदैन।
ए गाई हो, म त गाई अघिदेखि गाईहरू गाईहरू भन्छ, म त के भन्छ भनेको।
अनि यो दिदीले फेरि उल्टो उल्टो भन्छ कि, यो दिदीले फेरि उल्टो सुनेर हैरान बनाउँछ हामीलाई।
मेरो कान उल्टो छ है।
अब चाहिँ म चटपट इन्जोय गर्छु है। हजुरहरू नि केही खानु होला, ननिल्नु होला। अब चाहिँ हामीहरू कसको स्वर ठुलो छ त्यो कम्पिटिसन गर्न लागेको। ल आस्थामा सुरु। ल ल कुन छ दिदी? ल ल अब मेरो आस्थामा मेरो कसको ठुलो लाग्यो सबसे? कुन दिदीको लाग्यो है? ल कारण चाहिँ एकचोटि फेरि।
ल फेरि फेरि ल। ए प्रभु, ल है हामी हिँडेको गाइज। एक बोरा छ। अब हामी हिँडेको, अब हामी यस्तै ओह्रालो ओह्रालो गर्दै तल्लो बाटोमा फुलहरू।
हामी यसरी हिँड्दै गाइस, हाम्रो अघिको एकदम धेरै चटपट चाहिँ यति मात्र बाँकी भएछ। अब यसलाई नै सिधाउने हो अनि जोमसोमतर्फ लाग्ने हो। यति अझ यति मुनि झर्नु छ। यो सिँढी सबै झरेर आएको त्यो आज माथि हामी त उता माथिबाट आएको हो यहाँ माथिबाट। अब चाहिँ हामी यहाँ खाजा खाने अनि फर्किने हो।